जस राधे जस कृष्ण, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलिनी पौडेल उपस्थित भएको छु। आज म हजुरहरूको सामु विशेष जानकारी लिएर आएको छु। देशको परिस्थिति हेर्दाखेरि आउने चुनावमा कस्तो माहौल हुन सक्छ, के कस्ता घटनाहरू चाहिँ घट्न सक्छन्, यो चुनाव जुन चुनाव हुँदैछ त्यो चुनावको समय कस्तो रहेको छ भन्ने विशेष जानकारी दिनेछु। हजुरहरू कहाँबाट हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्न नबिर्स्नुहोला। यदि हजुरहरूलाई आफ्नो चिना कुण्डली हेर्न चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा रहेको नम्बरबाट हामीलाई चाहिँ वाट्सएप, भाइबर, इमो जुनसुकै देशमा भए पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। अब भने म हजुरहरूलाई विशेष यो चुनावको माहौल कस्तो छ त भन्ने कुरामा चाहिँ ज्योतिषीय दृष्टिकोणमा चाहिँ कस्तो देखिन्छ त, हजुरको व्यक्तिगत विचारहरू आउन सक्छ हैन, तर ज्योतिषी हिसाबले पनि कस्तो हुन सक्ला त यो समय भनेर चाहिँ म हजुरहरूलाई बताउने छु। यदि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। र साथै अब जुन चुनाव फागुनको 21 गते हुँदैछ, यो चुनावको समय के छ त? जुन फागुनको 21 गते हुनिसकेपछि हजुरको 21 गते बिहिबार पनि परिरहेका छन् र त्योभन्दा पहिलो कुरा गरौँ, हामीले अघिल्लो भिडियोमा पनि मैले हालिसकेको छु होइन, नर्मली सानो भिडियो बनाएर हालिसकेको छु। एउटा चाहिँ यो वर्ष 2082 सालमा दुई दुईवटा चन्द्रग्रहण परेका छन्। एउटा चन्द्रग्रहण हजुरले भोगिसक्नु भएको छ, अर्को चन्द्रग्रहण भनेको चाहिँ हजुरको चाहिँ फागुनको 19 गते चन्द्रग्रहण पूर्ण रूपले परिरहेका छन्। अब जब चन्द्रग्रहण पर्छ के हुन्छ भने चन्द्रमा ध्वस्त हुनु, चन्द्रमालाई चाहिँ राहुले चाहिँ ग्रस्त बनाउनु, त्यस्तो समय चलिरहेको छ सर्वप्रथम। दोस्रो कुरा के छ भने चाहिँ फागुनको 11 गतेबाट, जुन फागुनको 11 गतेबाट हजुरको पाँच पाँचवटा ग्रहहरू पूर्ण रूपले एउटै भावमा सूर्यसँग गएर चाहिँ विराजमान हुनुभएको छ। सूर्य, बुध, शुक्र, राहु, मङ्गल होइन, यिनी पाँच पाँचवटा ग्रहहरू चाहिँ एउटै राशिमा गएर विराजमान हुनु। साथै यता हजुरको चाहिँ हुन त 17 गतेपछि पुनः शुक्रदेव आफ्नो राशि पुनः उच्चको राशिमा जानुहुन्छ, तर केही दिनको लागि चाहिँ हजुरको चाहिँ यो विशेष जोड बनिरहेको छ। एउटा यही महिनामा चन्द्रग्रहण पर्नु र यस समय पाँच पाँचवटा ग्रहको युति हुनु भनेको चाहिँ सामान्य योग चाहिँ होइन। अर्थात् के बुझ्न सक्नुहुन्छ भने चाहिँ यो समयमा हजुरहरूले जुन रूपले सोचिरहनु भएको छ, सिम्पल तरिकाले सोच्नु भएको छ, सिम्पल तरिका हुनै सक्दैन। सिम्पल तरिकाले चाहिँ आनन्द तरिकाले चाहिँ जान सक्दैन। यो बिचमा चाहिँ षड्यन्त्र अनिवार्य रूपमा चाहिँ गराइदिन्छ। एउटा एक हिसाबले भन्दाखेरि चाहिँ हजुरको कुनै पार्टीले होस् या चाहिँ कुनै व्यक्तिले होस् होइन, लडाउने भिडाउने यस्ता कुराहरू चाहिँ एकदम अधिकै मात्रामा चाहिँ ग्रहको ज्योतिषीय दृष्टिकोणमा देखिएको छ। सर्वप्रथम दोस्रो कुरा के हुन्छ भने चाहिँ यो ग्रहको युति जब पाँच पाँचवटा ग्रहको युति हुन्छ, यो समयमा विशेष सावधान रहनुपर्ने हुन्छ। कोही व्यक्तिहरू अब यही समयमा भनौँ न, यो चुनावको समयमा चाहिँ कसैको भण्डाफोर हुने, ठुलो भण्डाफोर हुने सक्ने सम्भावना एकदम बढी देखिएको छ। कोही अथवा कसैलाई केही घटनाहरू चाहिँ घट्न सक्ने होइन, यस्तो कुराहरू चाहिँ देखाइदिइरहेको छ चुनावको माहौलको आसपासमा। अब अनि दोस्रो कुरा के हुन्छ भने कुनै पनि शुभ कर्महरू गर्दाखेरि ग्रहणको आसपासमा कुनै पनि शुभ कर्म नगर्नु भनिन्छ। अर्थात् जुन फागुनको 21 गते जुन चुनाव छ, 19 गते चन्द्रग्रहण छ, चन्द्रग्रहणको 2 दिनपछि चाहिँ हजुरको चाहिँ चुनाव परिरहेको छ। कमसेकम पनि देशको लागि जुन चुनाव हो, यो देशको राम्रो गतिमा लिएर जानुको लागि चाहिँ चुनाव हुने हो। यस्तो परिस्थितिमा चाहिँ हामीले चाहिँ सही विश्लेषण अथवा चाहिँ सही दिन राखेर होइन राख्नुपर्ने थियो, सही दिन राख्नुपर्ने थियो। अब त्यो भएन, किनकि नियतिले नै त्यही बनाउनु छ भने चाहिँ त्यो भएरै जान्छ। जसको कारण जस्तो अब एउटा कुरा के आउँछ भने अब नेपालमा मात्र हो त भन्ने कुरा आउँछ, तर यो परिस्थितिमा जब फागुन महिना लागिसकेपछि नै सुरु हुन्छ, हजुरको फागुनको 11 गतेदेखि त विशेष सुरु हुने भयो होइन। त्यसो फागुन महिना लागेदेखिबाट नै सुरु हुन्छ। ग्रहको अवस्था हेर्दाखेरि चाहिँ देश काल परिस्थिति हाम्रो नेपालमा मात्र नभएर विदेशमा, यहाँ पो हजुरको एउटा राजनीति माहौल छ, विदेशमा त छैन नि त राजनीति, तर त्यता पनि एउटा चाहिँ संस्थाको एउटा चाहिँ भनौँ न कुनै न कुनै घटनाहरू चाहिँ त्यो घटाएरै छोड्छ ग्रहले चाहिँ। या चाहिँ एउटा राजनीतिमै माहौल बिग्रिने सम्भावना एकदम बढी देखिन्छ, अपडाउनको स्थिति पनि बनाउँछ, या चाहिँ प्राकृतिक प्रकोपहरूले विस्फोट बनाउने कुराहरू चाहिँ देखाइदिइरहेको छ। यो समय जब पाँचवटा ग्रहको अवस्था हुन्छ, यो समय विशेष ध्यान दिनुपर्ने हुन्छ। यात्रा गर्दादेखि लिएर होइन, हामी आम जनताहरू पनि विशेष सावधान रहनुपर्ने हुन्छ। सकेसम्म यो समयमा विशेष यात्राहरू चाहिँ नगर्नुहोस् यो टाइममा, या चाहिँ कुनै पनि आन्दोलन इत्यादि कुनै पनि माहौलमा चाहिँ नजानुहोस्, फेरि नराम्रो घटना नहोस् होइन। र साथसाथै हजुरको कुनै विशेष कार्यहरू योजनामा गर्दै हुनुहुन्छ अथवा चाहिँ नयाँ कार्यहरू गर्ने फलानीमा हुनुहुन्छ भने पनि यो समयमा नगर्नुहोला, किनकि यो समय खराब बनिरहेको छ। अब कुरा के आउँछ भने चाहिँ मङ्गल ग्रहको गति बढ्दै बढ्दै, जस्तै 11 गतेपछि गति बढ्दै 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 जाने हो। मङ्गल ग्रहको गति जति बढ्दै जान्छ, जस्तै हजुरको चाहिँ राहुसँग टचमा आउँछ, टचमा आइसकेपछि हजुरको मङ्गल ग्रह राहुसँग टचमा आउँछ, उता सूर्य ग्रह पनि राहुसँग टचमा आउँछ। टचमा आउनुको अर्थ डिग्रीको पास नजिकमा होस्। जस्तै हजुरको डिग्री 12 गते, 13 गते, 14 गते, 15 गते, 16, 17 यी गते भनेको चाहिँ विशेष सावधान। एक त राशि पाँच पाँचवटा ग्रहको युति, त्यसमाथि सूर्य र राहुको कनेक्सन नजिकको हुन्छ। जस्तै सूर्य ग्रहण भनिन्छ, सूर्य ग्रहण भनिन्छ। सूर्य ग्रहणको अर्थ हुन्छ सूर्यलाई चाहिँ, सूर्य भनेको राजा मानिन्छ, सूर्यलाई चाहिँ राजा मानिन्छ। त्यो क्षेत्रलाई पनि असर गर्न सक्ने होइन, या चाहिँ हजुरको चाहिँ एउटा कुर्सीको लोभमा जुन व्यक्ति लागिरहेका छन् ती व्यक्तिहरूलाई ठुलो असर पर्न सक्ने, सत्ता नाश हुन सक्ने, त्यस्ता कुराहरू चाहिँ देखिरहेको छ। विशेष सावधान रहनुपर्ने हुन्छ। भगवानको कृपाले यस्तो कुनै पनि घटना नहोस्, आम जनताहरू सब सकुशल नै रहनुहोस् होइन। तर पनि एउटा चाहिँ ज्योतिषीय दृष्टिकोणले हेर्दाखेरि चाहिँ हाम्रो एउटा यस्तो चाहिँ हुन सक्छ सम्भावनाको कुरा हुन्छ है। यो चाहिँ सम्भावना चाहिँ अलिकति हाम्रो दृष्टिकोणले हेर्दाखेरि चाहिँ, ज्योतिषीय दृष्टिकोणले हेर्दाखेरि चाहिँ अलिकति गलत देखिरहेको छ। किनकि सबै ग्रहहरू जब पाँच पाँच ग्रहको युति हुन्छ, केही न केही घटनाहरू चाहिँ घटिरहेको हुन्छ। र साथै यसमा मैले अघिल्लो भिडियोमा पनि हालिसकेको छु हजुरको चन्द्रग्रहणको प्रभावले कस्तो हुन्छ। किनकि पहिलो हजुरको जुन जेन्जी आन्दोलन भएको थियो, त्यो जेन्जी आन्दोलन पनि हजुरको चन्द्रग्रहणको अर्को दिनबाट स्टार्ट भइरहेको थियो। झन् अर्को दिन त्यस्तो ठुलो माहौल बन्न पुग्यो होइन। अहिले पनि हजुरको चाहिँ बनिरहेको छ हजुरको। त्यसै पनि वर्षमा दुईवटा चन्द्रग्रहण पर्यो भने चाहिँ ठुलो नाश क्षतिहरू चाहिँ बेहोर्नु पर्ने हुन्छ। अब पहिले त हामीले बेहोरिसक्यौँ, त्योभन्दा ठुलो कति बेहोर्ने होइन। र यसमा के हुन्छ भने चाहिँ जस्तै यो ग्रहण पर्दाखेरि जुन जुन देशमाहरूको ग्रहणको प्रभाव पर्छ त्यो सबै देशमाहरू चाहिँ असर हुन्छ होइन। हाम्रो देशमा मात्र होइन, भारतमा हुन्छ, जहाँसुकै जुनसुकै पनि देशमाहरू हुन्छ। तर हाम्रो देशमा जुन आन्दोलन नै भयो, तर हेर्नुहोस् जुन टाइममा नेपालमा आन्दोलन भएको थियो त्यो टाइमदेखि बाहिर पनि जस्तै भारतमा पनि आन्दोलन भयो, अब युकेमा पनि ठुलो आन्दोलन भएको थियो। भनौँ न एक हिसाबले जेन्जी आन्दोलन भनेको जहाँसुकै तरङ्ग थियो। यो भनेको एउटा चाहिँ हाम्रो देशलाई मात्र चाहिँ असर गर्ने कुरा होइन, सबै सम्पूर्ण देशलाई चाहिँ असर गर्छ। तर हामीले के बुझ्नुपर्छ भने चाहिँ ग्रहको अवस्था यस्तो हुँदाखेरि चाहिँ हामी आफै सतर्क हुनुपर्ने हुन्छ। ग्रहले जे जस्तोसुकै पनि परिस्थिति चाहिँ बनाउन सक्छ। हामीलाई के हुन्छ भने चाहिँ एउटा इमोसनल, जस्तो चन्द्रमा कमजोर, जस्तो चन्द्रग्रहण भनेको चन्द्रमा पूर्ण रूपले चाहिँ कमजोर हुने हो, इमोसनल बढी गराइदिन्छ। त्यसपछि हामीले अर्को कुरा सुनेर हामी त्यही अनुसार गयो भने चाहिँ त्यता चाहिँ समस्या दिन सक्ने चान्स एकदम बढी भयो। त्यसैले गर्दा यस्ता कुराहरूलाई चाहिँ सावधान रहेर अगाडि बढ्नुहोस्। हामीले चुनाव त हामीले गर्नै पर्छ केही परिवर्तनको लागि होइन। राम्रोसँग सभ्य रूपमा भए एकदम राम्रो हुन्थ्यो। त्यसमा चाहिँ विशेष अब राजनीतिमा हालमा जे पनि हुनसक्छ, त्यसमाथि गएर अहिले यस्तो समय बनिरहेको छ, एकदम सावधान भएर अगाडि बढ्नुहोला। र विशेष हजुरहरूले चाहिँ कुनै पनि साथ सपोर्टमा जाँदाखेरि, कुनै पनि पार्टीलाई साथ सपोर्ट गर्दाखेरि चाहिँ आफ्नो ख्याल अवश्य पनि गर्नुहोला। अरूको कुरा सुनेर ज्याम्म जाने होइन, त्यो त त्यही त भयो नि त। पहिला हजुरको चाहिँ जेन्जी आन्दोलनमा चाहिँ अरूका कुराहरू सुनेर झ्याम्के झ्याम गर्दाखेरि त्यस्तो घटनाहरू चाहिँ घटेको। त्यसले गर्दा अहिलेको टाइममा हजुरहरू स्वयं आफूले चाहिँ बुझेर चाहिँ अगाडि बढ्नुहोला। समय खराब छ, यो समय एकदम विशेष ध्यान दिनुपर्ने समय रहेको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। र म अर्को भिडियोमा चाहिँ सम्पूर्ण चन्द्रग्रहणको प्रभावले कुन कुन राशिहरूलाई कस्तो कस्तो प्रभाव पर्न सक्छ त भन्ने कुराहरू पनि लिएर आउनेछु। र अहिलेको लागि भने मलाई बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।